इनपुट भयो यो पोइन्ट र यो पोइन्टमा, 1 नम्बर र 3 नम्बरमा के भयो हाम्रो इनपुट भयो, 2 र 4 के भयो हाम्रो आउटपुट भयो।
इनपुट।
अब यो सरकारको मिटर कस्तो हुन्छ भन्दाखेरि तपाईँको आजकल सरकारको मिटरको त तल एमसिबी भन्ने हुन्छ नि त, झर्छ नि, त्यो झरेको कुरा उठाउनको लागि सरकारकै मान्छे चाहिन्छ आजकल, किनभने त्यहाँ सिल हानिदिएको हुन्छ।
अँ।
भनेपछि यो नखसोस् भनेर यसलाई बचाउनको लागि हामीले के हाल्यौँ अब डिपिएमसिबी है। डिपी भन्ने बित्तिकै डबल पोल भनेको लाइन र न्युट्रल दुइटै खान्छु भनेको।
Double
भनेपछि लाइन लगेर मैले आउटपुटबाट यसलाई दिएँ, यसलाई के दिएँ न्युट्रल।
neutral.
यो मेरो के भयो इनपुट। इनपुटलाई चाहिँ यसमा लाइन लेखेको हुन्छ, यसलाई लोड लेखेको हुन्छ। अब लोड भनेको के भयो मेरो आउटपुट भयो। यो डिपी भनेको सरकारको लागि मात्र बचाउन बसेको हो है। अब तपाईँसँग मान्नु 2 तलाको घर छ भन्यो भने अब हरेक तलाको के राखिदिने, एउटा डिपी राखिदिने फेरि है। सेफ्टीको लागि चाहिँ हामीले डिपी नै युज गर्नुपर्छ। प्यारलल कनेक्सनमा भोल्टेज बढ्छ कि घट्छ कि बराबर हुन्छ?
प्यारललमा बराबर हुन्छ।
प्यारललमा भोल्टेज बराबर हुन्छ होइन। तपाईँको घरको माथिल्लो तलामा पनि एउटै भोल्टेज, तल्लो तलामा पनि एउटै भोल्टेज आउँछ। घरमा माथि पनि मोबाइल चार्ज हुन्छ, तल पनि मोबाइल चार्ज हुन्छ। भनेपछि माथि पनि भोल्टेज बराबर आयो, तल पनि भोल्टेज बराबर आयो होइन।
अँ।
त्यसको अर्थ चाहिँ घर प्यारललमा चलेको क्या, घरको वायरिङ सबै के हो प्यारलल कनेक्सनमा।
प्यारलल।
अब तपाईँको प्यारलल कनेक्सनमा भोल्टेज बराबर हुन्छ। अब यो थ्री फेजको कुरा आउँछ नि,
हो।
थ्री फेज लाइन तान्ने भन्छ नि।
भन्छ।
प्यारलल कनेक्सनमा करेन्ट बराबर हो कि के हुन्छ? करेन्ट चाहिँ के हुन्छ? करेन्ट भाग लाग्छ है। प्यारलल कनेक्सनमा के हुन्छ? करेन्ट भाग लाग्छ। भनेपछि तपाईँसँग 3 तलाको घर छ, तिनटै तलामा हेभी हेभी सामान छ। माथिल्लो तलाले 10 एम्पियर खाखा, तल्लो तलाले 5 एम्पियर खाखा, तल्लो तल 2 एम्पियर खाखा भन्यो भने तपाईँको टोटल पाएको भएको भए त कति हुन्थ्यो? 17 दुना 34 राखिदिने एकछिनमा 34 एम्पियर चाहिन्थ्यो नि। त्यो 34 एम्पियर सिङ्गल फेजले दिन सक्दैन, त्यही भएर ठुल्ठुलो बिल्डिङमा थ्री फेजको लगाउनुको कारण यो हो। करेन्ट जहाँ धेरै चाहियो त्यसमा थ्री फेजको लगाउने, करेन्ट जहाँ लिमिटेड हुन्छ त्यसमा सिङ्गल फेजको लगाउने। भोल्टेज नाप्दा लाइन र न्युट्रल वा प्लस र माइनसमा नापिन्छ होइन। लाइन लाइनमा भोल्टेज आउँछ होला कि नै? आउँछ। यसलाई लाइन भोल्टेज भन्छ अब है। लाइन भोल्टेज भनेको थ्री फेजको तिनवटा line, line 1, line 2, line 3 हुन्छ। लाइन लाइनमा आउने भोल्टेजलाई हामीले के भन्छौँ? लाइन भोल्टेज भन्छौँ। लाइन र न्युट्रलमा आउने भोल्टेजलाई चाहिँ फेज भोल्टेज भन्छौँ। भनेपछि अब भोल्टेज नाप्दाखेरि लाइन लाइनमा बसेर पनि भोल्टेज नाप्न पाइँदो रहेछ भन्ने कन्सेप्ट राख्नु पऱ्यो।